हुँदा हुँदा राजसभाका सांसदलाई संसदमा बोल्न नदिने भनेर कांग्रेसका प्रमुख सचेतकले भनिरहेका छन्। आज डीपी अर्याल र कांग्रेसका सांसद रामहरि खतिवडा बीच नोकझोक भएको छ। एकदमै ठुलो झगडा हुनबाट जोगिएको छ। आज राजसभाका सांसद डीपी अर्याल पहिलो पटक यति धेरै आक्रोशमा देखिए कि उनले चेतावनी दिएका छन्, मेरो बारेमा अफवाह फैलाउनेहरूलाई कारवाही गर्नुपर्छ भन्दै घडी चोरको संज्ञा दिएका छन्। यी र यस्तै विषयसहित सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। कृपया हामीलाई तपाईँहरूले फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। यदि तपाईँहरूले हामीलाई युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला र यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अब सुरु गर्छौँ मुख्य समाचार।
प्रतिनिधि सभाको बैठकमा रामहरि खतिवडा र डीपी अर्यालबीच नोकझोक, झन्डै हानाहानको स्थिति। माइक छोपेर दुवै उत्रिए चर्काचर्कीमा। ट्रामक्स प्रकरणमा मोहन बस्नेतको बयान जारी, थुनछेक लगाते बहस हुने। निजामती विधेयकप्रति प्रभु शाहको आपत्ति, रोस्टममै च्याते विधेयक दिए आगो बल्ने चेतावनी। भिसा प्रकरणमा सुमेरे ट्राभल्स र घडी प्रसङ्ग मिसाएर डीपी र रामहरिबीच रोचक घोचपेच भयो। यस्तो हात हालहालको स्थिति आएपछि हंगामा, सभामुख पनि डराए। भिसा प्रकरणमा छानबिनका लागि संसदीय समिति बनाउन राप्रपाको माग, राप्रपाले कडा आन्दोलन गर्ने चेतावनी दियो। भिजिट भिसा प्रकरणमा छानबिनको लागि संसदीय समिति गठन गरियोस्। विशेष अदालतमा पूर्व मन्त्री मोहन बहादुर बस्नेतको बयान जारी, आजै थुनछेक बहस। रोस्टममा निजामती विधेयक च्यातेर हिँडे प्रभु शाह। कोशी प्रदेश सरकारले किसान पहिलो अभियान सञ्चालन गर्ने। संसदमा गालीगलोच गर्ने काम बन्द नभए प्रतिवादमा उत्रिने नेपाली काङ्ग्रेसको चेतावनी। रामहरि खतिवडालाई डोल प्रसादको व्यङ्ग्य, मेरो समय ठिक चलेको छ, अरूको घडीको समय बिग्रिएको भने म के गरौँ त? गरेर खाने मान्छे होइन, काम गरेर खान्छु, निराधार आरोप मान्य छैन, डीपी अर्याल। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद डोल प्रसाद अर्यालले आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै भिजिट भिसाको नाममा भइरहेको मानव तस्करी विरुद्ध आन्दोलन जारी रहेको बताएका छन्। उनले काम गरेर खानेलाई चोरेर खानेहरूले जवाब दिनुपर्ने अवस्था आएको भन्दै आक्रोश व्यक्त गरेका छन्। सांसद अर्यालले गत 33 दिनदेखि भिजिट भिसाको नाममा भइरहेको मानव तस्करीप्रति सरकार गम्भीर नदेखिएको आरोप लगाएका छन्। उनले पनि हामीले हाम्रो आन्दोलन आज पनि जारी राखेका छौँ, यहाँ काम गरेर खानेहरूले चोरेर खानेहरूलाई जवाब दिएर हिँड्नुपर्ने अवस्था आयो। उनले मानव तस्करी प्रकरणमा संसदीय छानबिन समिति वा उच्च स्तरीय आयोग गठन गर्न माग गर्दै आएका छन्, तर उनले संसदमा उनीहरूमाथि निराधार आरोप लगाइएको भन्दै आपत्ति जनाएका छन्। यस विषयलाई विषयान्तर गर्ने गरी हिजो यही सदनमा निराधार आरोप लगाउने प्रयास गरियो। उनले भने राजनीतिलाई पेसा बनाएर वर्षौंदेखि देश दोहन गरिरहेको आफू जस्ता व्यवसाय गरेर खानेमाथि गम्भीर आरोप लगाएका छन्। उनले बताएका छन्। संसदमा अर्यालले आफ्नै ट्राभल्स कम्पनीको नाम सार्वजनिक गर्दै आफूमाथि लागेको आरोपलाई स्पष्ट रूपमा अस्वीकार गरेका छन्। सुमेरु टुर एन्ड ट्राभल्स मेरो कम्पनी हो, म यो देशमा केही गरेर खाने मान्छे हो, चोरेर खाने मान्छे होइन। उनले भने उनले कम्पनी मार्फत एकजना व्यक्ति जापान वा कुनै देशमा भिजिट भिसामा गएका छैनन् भन्ने दावी गर्दै प्रमाण माग गरेका छन्। यदि कसैले प्रमाण दिन्छ कि हामीले पैसा लिएका छौँ र मान्छे फर्किएका छैनन् भने म जिम्मेवारी लिन्छु, होइन भने निराधार आरोप संसदको रेकर्डबाट हटाउनुपर्छ, उनले बताएका छन्। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले प्रतिपक्षी राजसभालाई लक्षित गर्दै संसदको आकस्मिक समयको दुरुपयोग गर्ने काम भइरहेको आरोप लगाएका छन्। आजको संसद बैठकमा बोल्दै उनले जथाभावी अभिव्यक्ति दिने सांसदहरूलाई बोल्नबाट वञ्चित गर्नुपर्ने माग गरेका छन्। राजसभा र राप्रपाको मागका विषयमा सरकारले समिति बनाइसकेको अवस्थामा सांसद अवरोधको औचित्य नरहेको घिमिरेको भनाइरहेको छ। अहिले संसदमा दैनिक संसदीय कारबाही सुरु भएपछि नियमित रूपमा उठ्ने, गाली गलौज गर्ने, व्यक्तिगत लाञ्छना लगाउने यो प्रक्रिया चलि नै राखेको छ। चोर भन्ने, फटाहा भन्ने, मानव बेचुवा भन्ने यो प्रक्रिया सुरुवात भएको छ, यसलाई अन्त्य गर्नै पर्छ। यो होन्जेल संसदको मर्यादा कायम रहन सक्दैन। भिजिट भिसाको विषयमा संसदको ध्यान आकर्षण भइसकेको र समिति बनिसकेको अवस्था हो। यो अवस्थामा दैनिक समय प्रदान हुन्छ। यसको दुरुपयोग गरेर जुन ढङ्गले अभिव्यक्ति दिने प्रक्रियाको आरम्भ भएको छ, त्यसपछि म सभामुखजीलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यो प्रथालाई अन्त्य गर्नुपर्छ, होइन भने यो सांसद गाली गलोजमै सकिन्छ। हामीले पनि त्यही ढङ्गले प्रतिवाद गर्नुपर्ने हुन्छ। यो प्रक्रियालाई बन्द गर्ने हो भने यस्तो अभिव्यक्ति गर्ने सांसदलाई बोल्नबाट वञ्चित गर्नुपर्छ, उनले बताएका छन्। गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरीमा कार्यालय सहयोगीदेखि हवलदारसम्मलाई आधारभूत भन्नुपर्ने जोड दिएका छन्। आइतबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयकमाथि दर्ता गरिएको संशोधन प्रस्ताव बारेमा छलफलको क्रममा बोल्दै उनले कार्यालय सहयोगीदेखि हवलदारसम्म आधारभूत भनेर नयाँ शब्द प्रारम्भ गर्नुपर्ने बताए। प्रहरीमा कार्यालय सहयोगीदेखि जवान हुँदै हवलदारसम्मलाई तल्लो तहको कर्मचारी भनेर शब्दहरू प्रयोग गर्ने।
गरिन्थ्यो। मैले एउटा नयाँ शब्द प्रारम्भ गरेको छु। उनले भने प्रहरीका ती कर्मचारीले आधारभूत तह भन्नुपर्छ भनेको छु। प्रहरीको ठूलो संख्या जवान हवलदार लगायत हुनुहुन्छ। सबैभन्दा ज्यादा सडकमा 12 देखि 16 घण्टा ड्युटी गर्ने तह त्यो भएको हुनाले प्यारामिट नै त्यहाँ जगमा उभिएको हुनाले कानुनमा लेख्दा पनि त्यसले आधारभूत तह लेखौँ, बोलीचालीमा पनि आधारभूत तह भनेर प्रयोग गरौँ। मन्त्री लेखकले उक्त तहका प्रहरी कर्मचारीको सुविधालाई विशेष केन्द्रमा राखेर प्रहरी ऐन आइरहेको बताएका छन्। नेपाल प्रहरी सम्बन्धी कानुनलाई परिमार्जन गरेर राम्रो भन्दा राम्रो कानुन बनाउने हामी सबैको एउटै उद्देश्य हो। उनले भने नेपाल प्रहरीको सर्भिल ल नै यही हो। सरकार प्रहरी ऐनलाई खुल्ला रूपमा संवाद गरेर यो कानुनलाई सबैभन्दा राम्रो बनाउने गरेर निष्कर्षमा पुर्याउन तयार रहेको उनको भनाइ रहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किएको घटना अहिले चर्चामा रहेको छ। दुई कार्यकाल राष्ट्रपति रहिसकेकी भण्डारीले शनिबार एउटा कार्यक्रम मार्फत आफू एमाले पार्टीमा फर्केको घोषणा गरेकी छन्। यससँगै पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन र माओवादी केन्द्रमा फर्किसकेका छन्। भण्डारी राष्ट्रपति रहँदा पुन उपराष्ट्रपति थिए। दुवै एउटै कार्यकालमा राष्ट्रपति र उपराष्ट्रपति रहेका थिए। राष्ट्रपति र उपराष्ट्रपति रहिसकेका व्यक्ति राजनीतिमा फेरि फर्किनुलाई कतिपयले सकारात्मक रूपमा लिएका छन् भने कसैले आलोचना गरेका छन्। गणतन्त्र नेपालको प्रथम राष्ट्रपति डाक्टर रामशरण यादव र तत्कालीन उपराष्ट्रपति परमानन्द झा अहिलेसम्म राजनीतिमा फर्किएका छैनन्। उनीहरूले राष्ट्रपति उपराष्ट्रपति पद सम्हालिसकेका नाताले आफ्नो गरिमा र ओहदालाई बचाइराखेका छन्। डाक्टर रामवरण यादवले राष्ट्रपतिको रूपमा कार्यालय सके लगाते आफू सक्रिय राजनीतिमा नफर्किने बताएका थिए। पूर्व राष्ट्रपति भण्डारी र उपराष्ट्रपति पुन राजनीतिमा फर्केको विषयलाई पूर्व राष्ट्रपति यादवले सकारात्मक रूपमा लिएका छैनन्। केही समय पहिले उनले राष्ट्रपति र उपराष्ट्रपति पदमा बसेको व्यक्तिले आफ्नो मर्यादा कायम राख्नुपर्ने धारणा राखेका थिए। त्यता उक्त विषयमा पूर्व राष्ट्रपति यादवले खासै बोलेका छैनन्। पूर्व उपराष्ट्रपति परमानन्द झाले भने इच्छा हुनेहरू सक्रिय राजनीतिमा फर्कन सक्ने तर्क गर्छन्। राष्ट्रपति र उपराष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा आउनु हुँदैन भनेर बन्देज लगाएको छैन। उनले भने कानुनले कहीँ रोकावट गरेको छैन, इच्छा हुनेहरू राजनीतिमा फर्किँदा हुन्छ। सामर्थ्यवान र योग्य व्यक्तिले राजनीति गर्न पाउनुपर्ने जिकिर गर्दै पूर्व उपराष्ट्रपति झाले भने त्यसमा कुनै टीका टिप्पणी गरिरहन आवश्यकता छैन। राष्ट्रपति उपराष्ट्रपति भइसकेको व्यक्तिलाई राज्यले खासै सुविधा नदिएको उनको भनाइ छ। सामान्य सुविधा लिएर घरमा बस्नुभन्दा जनताको सेवामा लाग्दा नै राम्रो हुने उनको भनाइरहेको छ। राजनीतिक विश्लेषक कृष्ण पोखरेलले पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा फर्कनुलाई अन्यथा मान्न नमिल्ने बताए। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्पको रूपमा भण्डारी सक्रिय राजनीतिमा आउनु भएको उनको भनाइ रहेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले टेरामक्स प्रविधि खरिद प्रकरणमा भ्रष्टाचारको मुद्दा लागेका पूर्व सूचना तथा सञ्चार प्रविधि मन्त्री मोहनबहादुर बस्नेत विशेष अदालतमा उपस्थित भएका छन्। पूर्व मन्त्री बस्नेतले अदालतमा स्वयं उपस्थित भई बयान दिन पाऊँ भनी निवेदन दिएपछि विशेष अदालतको इजलासमा सदस्यहरू तेजनारायण सिंह राई, रामबहादुर थापा र विदुर कोइरालाको संयुक्त इजलासमा उनको बयान भइराखेको छ। बयान सकिएपछि आजै थुनछेक बहसको तयारी गरिएको जनाइएको छ। बस्नेत सञ्चार मन्त्री हुँदा रहँदा नेपाल दूरसञ्चार प्राधिकरणले टेरामक्स प्रविधि खरिदको निर्णय गरेको थियो। सोही निर्णयमा भ्रष्टाचार भएको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बस्नेत सहित अन्य विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। मुद्दा दायर भएपछि बस्नेत सांसद पदबाट निलम्बनमा परेका छन्। प्रतिनिधि सभाका सांसद प्रभु शाहले निजामती सेवा विधेयकप्रति आपत्ति जनाएका छन्। आइतबार विधेयकमाथि छलफलको क्रममा सांसद शाहले गरिबको चिरहरण गर्ने यो विधेयक स्वीकार्य नसक्ने भन्दै रोस्टमबाटै च्यातिदिएका हुन्। यो विधेयकलाई नेपाली जनताले स्वीकार गर्न सक्दैन, यस्तो आपराधिक कामको साक्षी म हुन सक्दैन, सांसदहरूले पनि नबनुन् भन्न म चाहन्छु। उनले भने गरिबहरूको भविष्यमाथि खेलबाड गर्ने यो विधेयक स्वीकार्य छैन। उनले विधेयक पारित भए देशमा आगो बल्ने चेतावनी दिए। गरिबको भविष्यमाथि खेलबाड गर्ने गरी आएको विधेयक स्वीकार्य नहुने भन्दै उक्त विधेयक पारित भए गरिबका लागि कालो दिन हुने धारणा राखे। सरकारी जागिरमा गरिबलाई वञ्चित गर्न खोजेको उनको भनाइरहेको छ। उनी विधेयक च्यातेर संसदबाट बाहिरिएका हुन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले प्रतिनिधि सभा बैठकमा संघीय निजामती सेवा विधेयक 2080 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका हुन्।